नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। हाल विद्यालय तहमा लागू भइरहेको नयाँ पाठ्यक्रम अनुसारको मूल्याङ्कन विधि एक किसिमले फेल हुन पुगे जस्तो महसुस भएको छ, किनभने देशका अधिकांश विद्यालयहरूमा यसको सही तरिकाले प्रयोग नै भइरहेको छैन। पुरानै ढर्राको मूल्याङ्कन विधि प्राय शिक्षकको दिमागबाट अझैसम्म पनि हट्न सकेको छैन। त्रैमासिक र वार्षिक मूल्याङ्कनको अंक विभाजनको विषयलाई लिएर मलाई दिनहुँ फोन र मेसेजहरू आइरहेका हुन्छन्। त्यसकारण त्रैमासिक र वार्षिक मूल्याङ्कनको अंक विभाजन प्रक्रियालाई एकदमै स्पष्ट पार्नका लागि मैले आजको यो भिडियो तयार पारेको छु। तपाईँ एक शिक्षक हुनुहुन्छ भने यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म जरुर हेर्नुहोला। सबैजना समक्ष पुर्याउनका लागि यो भिडियोलाई जतिसक्दो सेयर पनि गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। त्रैमासिक मूल्याङ्कनबाट वार्षिक मूल्याङ्कनमा जाने जुन अङ्क छ त्यो अंक विभाजन प्रक्रियालाई दर्शाउनका लागि मैले चाहिँ यहाँनिर एउटा तालिका बनाइरहेको छु। यो तालिका तपाईँले देख्न सक्नुहुनेछ। यो 4 देखि 10 सम्मकै लागि यहाँनिर यो तरिकाको रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ आन्तरिक मूल्याङ्कनका क्षेत्र भनेको छ सहभागिता, जुन सबैलाई धेरैजसो सबैलाई थाहा छ यो कुराहरू। अब सहभागिता बापत अङ्कभार जुन रहेको छ 4-8 को लागि सहभागिता बापत 4 रहेको छ भने 9-10 को लागि सहभागिता बापत 3 रहेको छ। अब यसमा चाहिँ वार्षिक मूल्याङ्कनमा अङ्क लैजाँदाखेरि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै तीनवटै त्रैमासिक अवधिमा, अवधि चाहिँ दुईवटा त्रैमासिक परीक्षा भए पनि अवधि चाहिँ तीनवटा हुन्छन्। यो कुरा मैले अहिले यहाँनिर देखाउनेछु। तीनवटै त्रैमासिक अवधिमा विद्यार्थीले प्राप्त गरेको अङ्कलाई जोड्ने र 3ले भाग गर्दा आउने औसत अङ्कलाई नै वार्षिक मूल्याङ्कनको आन्तरिकमा समावेश गर्नुपर्ने हुन्छ। यो तरिका उदाहरण अहिले म यहाँनिर देखाउनेछु। त्यसै गरेर दोस्रोमा रहेको छ परियोजना तथा प्रयोगात्मक कार्य, जुन चाहिँ विषयगत पाठ्यक्रममा उल्लेख भएअनुसार फरक फरक हुन सक्छन्, यसलाई विभाजन गर्न सकिन्छ। तर समग्रमा यो 36 अङ्क हुन्छ 4-8 को लागि र 9-10 को लागि 16 अङ्क रहेको हुन्छ। यसमा पनि त्यही तरिका हो। तीनवटै त्रैमासिक अवधिमा विद्यार्थीले प्राप्त गरेको अङ्कलाई जोड्ने र 3ले भाग गर्दा आउने औसत अङ्कलाई नै वार्षिक मूल्याङ्कनको आन्तरिकमा समावेश गर्नुपर्ने हुन्छ। यो उदाहरण पनि म अहिले देखाउनेछु। त्यस्तै गरेर त्रैमासिक परीक्षा भनेको छ। त्रैमासिक परीक्षा चाहिँ जुन 4-8 को रहेको छ यसको लागि 10 रहेको छ भने 9-10 मा चाहिँ त्रैमासिक परीक्षाको यहाँनिर अङ्क चाहिँ 6 रहेको छ। अब यसको चाहिँ के हुन्छ भन्दा दुवै त्रैमासिकको जोडेर यदि तीनवटा त्रैमासिक गर्नुहुन्छ भने तीनवटै त्रैमासिकको जोड्नुपर्ने हुन्छ। यदि दुई त्रैमासिक गर्नुहुन्छ भने दुई त्रैमासिकको जोडेर अङ्क जोडेर दुईले भाग गर्दा आउने अङ्क नै यहाँनिर चाहिँ वार्षिकमा लानुपर्ने हुन्छ। यो तरिकाले तपाईहरूले चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। र यहाँनिर जुन 50 अङ्क रहेको छ यो 50 अङ्क प्रत्येक यो आन्तरिक मूल्याङ्कन 50 अङ्क हो। आन्तरिक मूल्याङ्कन भनेको त्रैमासिक मूल्याङ्कन पनि आन्तरिकै हो, त्यो भएर त्रैमासिक मूल्याङ्कन सबै 50मै हुन्छन्। त्यसै गरेर यहाँनिर 9-10 को लागि 25मा हुन्छ, यो ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँनिर विचार गर्नुपर्ने विचारणीय केही कुराहरू रहेका छन् जुन धेरै ख्याल गर्नुपर्ने हुन्छ। यसलाई धेरैजनाले त्यति ख्याल गर्नु हुँदैन। आन्तरिकमा छुट्टै र बाह्यमा छुट्टै पास हुनुपर्ने नियम जुन छ यो चाहिँ वार्षिकको लागि मात्रै, यो त्रैमासिकको लागि होइन। त्रैमासिक भनेको त सबै आन्तरिक मूल्याङ्कनमा पर्छन्, त्यो भएर आन्तरिकमा छुट्टै पास अनि बाह्यमा छुट्टै पास हुनुपर्छ। बाह्य र आन्तरिक गरेर छुट्याउनुपर्छ। प्र्याक्टिकल कति हो, थ्योरी कति हो त्रैमासिकको भनेर प्राय यहाँनिर सोधिरहने गर्नुहुन्छ, त्यो हुँदै होइन। यो यहाँनिर जुन देखिरहनु भएको छ यो 50, यो 50 नै आन्तरिक हो र यो प्रत्येक त्रैमासिकमा तपाईँले यही 50 अङ्कको आधारमा नै ग्रेड सिट दिनुपर्ने हुन्छ विद्यार्थीलाई। आन्तरिकमा छुट्टै र बाह्यमा छुट्टै पास हुनुपर्ने नियम वार्षिकको लागि मात्रै हो भन्ने बुझ्नुहोला। र त्रैमासिक मूल्याङ्कनहरू सबै 50 पूर्णाङ्कका मात्रै हुन्छन्, यही अङ्क अनुसार हुने गर्दछ। 4-8मा 50, 9-10मा 25 हुन्छ, यो बुझ्नुहोला। र दोस्रो बाह्य मूल्याङ्कन भनेको केवल वार्षिकमा लिइने लिखित परीक्षा मात्रै हो। जुन बाह्य जुन निर्णायक अन्तिम परीक्षा हुन्छ त्यो परीक्षालाई मात्रै यहाँनिर बाह्य मूल्याङ्कन भनिएको हो। बाह्य मूल्याङ्कन भनेको लिखित परीक्षा अन्तिम हो र यसलाई तपाईँले त्यही रूपमा बुझ्नुपर्ने हुन्छ। केवल अन्तिम परीक्षालाई मात्रै यहाँनिर बाह्य मूल्याङ्कन भनिन्छ। बाह्य मूल्याङ्कन यहाँनिर त्रैमासिकमा हुँदैन। अहिलेको मूल्याङ्कन पद्धतिले यो गरेको छ, किन भन्दा अहिलेको मूल्याङ्कन पद्धतिले धेरै चाहिँ महत्त्व दिएको भनेको यो प्रयोगात्मक अङ्कहरूलाई, जुन परियोजना कार्य, प्रयोगात्मक कार्य, सहभागिता, कक्षा सहभागिता यी लगायतका यी जति पनि कुराहरू छन् यिनलाई नै यसले धेरैभन्दा धेरै महत्त्व दिएको छ। त्रैमासिक परीक्षा भनेको जम्मा तपाईँले 50मा यहाँनिर सञ्चालन गरे पनि कन्भर्ट गर्नुपर्ने 10मा हो। त्यो कारणले गर्दा त्रैमासिक परीक्षा जतिमा लिनुहोस् तपाईँले चाहिँ त्रैमासिक परीक्षा चाहिँ जम्मा 10मा चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र यो 10मा छुट्टै पास हुनुपर्ने, अब यता 36 र 4 गरेर 40मा छुट्टै पास हुनुपर्ने भन्ने होइन। तपाईँको यहाँनिर यो समग्र जोड्दाखेरि यहाँनिर चाहिँ 40% भन्दा माथि भयो भने यो विद्यार्थी पास हुन्छ।
यहाँनिर 9-10 मा त्यही हो, 9-10 मा पनि तपाईले 6 अङ्क चाहिँ त्रैमासिक परीक्षाको राख्ने हो र यो 3 र 16 19 जुन छ यो 19 मा छुट्टै पास हुनुपर्ने, 6 मा छुट्टै पास हुनुपर्ने भन्ने नियम चाहिँ होइन। यो त्रैमासिक परीक्षा पनि आन्तरिक मूल्याङ्कनको क्षेत्र अन्तर्गत नै पर्छ। त्यो भएर त्रैमासिक मूल्याङ्कन भनेर तपाईहरुले चाहिँ छुट्याउने नगर्नुहोस् यसलाई। यो दुईटालाई प्र्याक्टिकल भनेर बुझ्ने, यसलाई थ्योरी भनेर बुझ्ने र त्यही अनुसार चाहिँ गर्ने त्यो प्रचलन रहेको छ। र धेरैजनाले यो प्रयोगात्मक भनेको आफैले त्यत्तिकै दिने अङ्कको रूपमा बुझ्नुहुन्छ। यो त्यसरी बुझ्ने कुरा होइन। यो चाहिँ जुन पाठ्यपुस्तकहरूमा परियोजना कार्य, सृजनात्मक कार्य भनेर चाहिँ जुन दिइरहेको हुन्छ त्यसैको आधारमा तपाईले एकदम वस्तुगत पाराले अङ्क प्रदान गर्नुपर्ने हुन्छ। यसमा पनि यो 36 अङ्क त्यसै दिने भन्ने हुँदैन। कसैले प्रयोगात्मक कार्य नै नगरिकन, परियोजना कार्य नगरिकन त्यसै 36 अङ्क दिने अथवा 9-10 को विद्यार्थीहरूलाई 16 अङ्क त्यसै दिने भन्ने होइन। सहभागिता अन्तर्गत जुन हाजिरी छ हाजिरी नहेरिकन त्यत्तिकै दिने भन्ने कुरा होइन। कम सहभागी भएको विद्यार्थीहरूलाई कक्षा सहभागिता नि कम छ, विद्यालय पनि कम आउँछ भने त्यसलाई कम नै दिनुपर्ने हुन्छ। यो तरिकाले यो जुन तीनवटा क्षेत्रहरू रहेका छन् यी क्षेत्रहरूलाई तपाईले छुट्याएर बुझ्ने होइन, एउटै नै तरिकाले बुझ्नुपर्ने हुन्छ। अङ्कभार चाहिँ तपाईले यही तरिकाले बुझ्नुहोला, 4-8 को र 9-10 को यो तरिकाले बुझ्नुपर्ने हुन्छ। अब वार्षिक मूल्याङ्कनमा मात्रै आन्तरिक र बाह्य भन्ने हुन्छ, यो मैले अघि पनि भने। त्रैमासिक परीक्षाहरू सबै के हुन्छन्, आन्तरिक मूल्याङ्कन अन्तर्गत पर्दछन्। अब त्रैमासिक परीक्षालाई थ्योरी र प्र्याक्टिकल भनेर छुट्याउने नगर्नु, यो धेरैजनाले त्यही गल्ती यहाँनिर गरेको पाइन्छ। अथवा अभिभावकहरूले पनि लेखेर कति ल्यायो भनेर चाहिँ प्राय माग्ने भएर हो कि यहाँनिर शिक्षकहरूले खालि त्यही मात्रै गर्नुहुन्छ। तर कुरा के हो भन्दाखेरि यदि हामीले सुरुवात गरिएन भने अभिभावकहरू त हामीले जस्तो गरियो मूल्याङ्कन प्रक्रियामा जसरी राखिएको छ त्यही अनुसार हामीले गर्दै गइयो भने अभिभावकहरू पनि त्यसैमा बानी पर्नुहुन्छ। त्यो भएर अभिभावकहरूले मान्नुहुन्न भनेर यो गर्नु यो जायज हुँदैन। जस्तै ग्रेडिङ पद्धतिलाई पनि पहिला अभिभावकहरूले नबुझिरहेको अवस्था थियो, सबैले पर्सेन्टमा कन्भर्ट गर्ने अवस्था थियो। तर अहिले सबैले जिपिएमा बुझिरहनु भएको छ, ग्रेडमा बुझिरहनु भएको छ। त्यो एकदमै राम्रो हो। किन भन्दा विद्यालयहरूले शिक्षकहरूले यो नबुझाएसम्म अभिभावकले बुझ्ने कुरा पनि होइन। सबैभन्दा पहिला त शिक्षकहरूले एकपटक घोरिएर यसलाई चाहिँ राम्रो तरिकाले हेर्नुपर्ने हुन्छ। एकपटक घोरिएर तपाईले राम्रो तरिकाले आफ्नो विषयको मूल्याङ्कन प्रक्रिया के छ भनेर चाहिँ एकपटक राम्रैसँग तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। आफैले अध्ययन नगरेसम्म यो हुनेवाला केही पनि छैन। तपाईले राम्रो तरिकाले चाहिँ अध्ययन गर्नुहोला। यो च्यानलमा मैले थुप्रै भिडियोहरू बनाएको छु, ती भिडियोहरू हेर्न पनि सक्नुहुन्छ, पाठ्यक्रममा बताएको पनि छ, ती कुराहरू चाहिँ तपाईले पढ्न सक्नुहुन्छ, प्रत्येक विषयको पाठ्यक्रममा राखिदिएको छ। ती सबै कुराहरू हेरेर तपाईले अध्ययन गरेर आफ्नो विषयमा जुन मूल्याङ्कन प्रक्रिया छ त्यो कसरी हुन्छ भन्ने कुरा त तपाईले जानेरै राख्नुपर्ने हुन्छ। हाम्रो एकदमै ठुलो कमजोरी भनेको के छ भन्दा तालिमहरू हुन्छन्, गोष्ठीहरू हुन्छन्, अनेकौं अब निर्देशिकाहरू पनि आएका छन्। ती कुनै पनि तालिम केवल तालिम लिनका लागि मात्रै, निर्देशिका भनेको केवल निर्देशिका आएको छ, त्यो आयो त्यहीँ बस्यो, त्यसको कसैले प्रयोग गर्नेवाला छैन। जसोतसो यताउता गरेर चाहिँ उम्किने बाहेक अरू बाटो नदेखिने त्यो तरिकाले गइयो भने हामी कहिले पनि सफल हुन सकिँदैन। र एउटा चाहिँ जुन शिक्षकप्रति गरिने हेरिने दृष्टिकोण छ त्यो दृष्टिकोण पनि नबदलिने अवस्था पनि सधैँको लागि यही भएर हुने गर्दछ। पाठ्यक्रम आज लागू भएको पनि यत्रो वर्ष भइसक्यो, यत्रो वर्ष हुँदा पनि आजसम्म यी प्रक्रिया नबुझ्नु भनेको एउटा विडम्बना नै हो। हामीले एकदमै सही तरिकाले यसलाई पहिला बुझ्नुपर्ने हुन्छ, किनकि हामी यही क्षेत्रमा लाग्ने मान्छे हो। यो कुरा के छ भनेर सम्पूर्ण कुरा अध्ययन गर्न त एकदमै जरुरी छ। अब यो अंक विभाजन प्रक्रिया जुन छ यो प्रक्रियालाई म यहाँनिर उदाहरणको रूपमा देखाउँछु तपाईहरुलाई। अब यहाँनिर देख्न सक्नुहुन्छ अंक विभाजन प्रक्रिया 4 देखि 10 सम्म नमुना लेजर भनेर चाहिँ मैले यहाँनिर राखेको छु। अब लेजर चाहिँ यही तरिकाले चाहिँ लाने हो भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर एकदम उदाहरणको लागि यहाँनिर राखिदिरहेको छु। पहिलो त्रैमासिक अवधि, अब त्रैमासिक परीक्षा र त्रैमासिक अवधि भनेको फरक कुरा हो भन्ने बुझ्नुहोला। जस्तै पहिलो त्रैमासिक अवधि वैशाखदेखि साउनसम्म, यहाँनिर साउनमा एउटा त्रैमासिक परीक्षा गरियो। अब वैशाखदेखि साउनसम्मको यहाँनिर यो मूल्याङ्कन हो। यो 4-8 को एउटा उदाहरणको लागि 4-8 को हो, 9-10 को पनि यही तरिकाको भन्ने बुझ्नुहोला। जस्तै विद्यार्थीको नाम यहाँनिर रहेको छ, सहभागिता बाबत 4 छ, 4मा 3 पायो। यहाँनिर यो सहभागिता बापतको अङ्क पनि त्यसै दिने होइन, यो हाजिरी हेरेर तपाईँले चाहिँ वस्तुगत तरिकाले दिनुपर्ने हुन्छ। परियोजना कार्य बापत 33 पायो विद्यार्थीले। त्यस्तै गरेर पहिलो त्रैमासिक परीक्षा जुन छ त्यसमा 10 50मा लिएको थियो, 10मा कन्भर्ट गरियो, यहाँनिर 10मा 9 ल्यायो। यहाँनिर जम्मा अङ्क भनेको कति आयो, यहाँनिर 45 भयो। यो कुनै एउटा विषयको भन्ने तपाईँले बुझ्नुहोला। 45 आउनु भनेको ए प्लस ग्रेड चाहिँ यसको आयो। अब दोस्रो त्रैमासिक अवधि भदौदेखि मङ्सिरसम्म, यहाँनिर यो मूल्याङ्कन भदौदेखि मङ्सिरसम्मको मूल्याङ्कन तपाईँले यसरी फेरि राख्नुपर्ने हुन्छ। जस्तै यो विद्यार्थीको पहिला 2 3 आएको थियो, अहिले चाहिँ यहाँनिर भदौदेखि मङ्सिरसम्म चाहिँ उसको हेर्दाखेरि सहभागिता जम्मा 2 अङ्क आउने देखियो। परियोजना कार्य चाहिँ यहाँनिर 30 आयो, यहाँनिर पहिला 33 आएको थियो, यो भदौदेखि मङ्सिरसम्मको यो अवधिमा दोस्रो त्रैमासिक अवधिमा 30 भयो। यहाँनिर दोस्रो त्रैमासिक परीक्षा हो। दोस्रो त्रैमासिक परीक्षामा यहाँनिर पहिलोमा 7 पायो, 9 पाएको थियो, दोस्रोमा 7 पायो। यहाँनिर जम्मा अङ्क भयो 39, यो जोड्दा 39 भयो। 39 भनेको बी प्लस ग्रेड चाहिँ यसले पाएको छ। यहाँनिर पहिलो त्रैमासिक अवधि, दोस्रो त्रैमासिक अवधि, अब तेस्रो त्रैमासिक अवधि। तेस्रो त्रैमासिक अवधि भनेको पुसदेखि चैतसम्म। अब यहाँनिर देख्न सक्नुहुन्छ सहभागिता बापत यहाँनिर 4 पायो, 4मा चाहिँ 3 पायो, परियोजना कार्य बापत 36मा 32 पायो। अब यो भनेको के छ भन्दाखेरि अब चैतमा त वार्षिक मूल्याङ्कन हुन्छ, त्यो भएर त्रैमासिक परीक्षा यी लगायतका कुराहरू केही पनि हुँदैन। यो सहभागिता र परियोजना कार्यको मात्रै तपाईँले पुसदेखि चैतसम्मको चाहिँ यो मूल्याङ्कन यहाँनिर गर्नु पर्यो। सहभागिता बापत कति आयो, परियोजना कार्य बापत कति आयो, यो दुईटा कुरा पुसदेखि चैतसम्मको पनि तपाईँले यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। अब यो आधारमा यो तीनवटा त्रैमासिक अवधिको आधारमा अब वार्षिक जुन मूल्याङ्कन छ, वार्षिक वर्षभरिको मूल्याङ्कन हुन्छ वार्षिकमा। अब वर्षभरिको भनेको वैशाखदेखि चैतसम्मकै मूल्याङ्कन चाहिँ यहाँनिर हुन्छ। जस्तै यहाँनिर विद्यार्थी यहाँनिर रहेको छ, सहभागिता बापत 4 रहेको छ। अब सहभागिता बापत 4 मा चाहिँ 2.66 आयो। किन 2.66 आयो भन्दाखेरि यहाँनिर 3, यहाँनिर 2, यहाँ 3, 3 6 7 8, 8 भयो। 8 भागा 3 गरियो। किन भन्दा त्रैमासिक अवधि 3वटा रहेका छन्, त्यो कारणले गर्दा यहाँनिर त्रैमासिक अवधि 3 भएको हुनाले 3ले भागा गर्दा 2.66 आयो सहभागिता बापतको। वर्षभरिमा यसले 2.66 अङ्क प्राप्त गर्यो। परियोजना कार्य बापत पनि त्यही हो, परियोजना कार्य बापत 33 पायो, यहाँनिर 30 पायो, यहाँनिर 32 पायो। यो तिनटैलाई यहाँनिर जोडियो र 3ले भागा गरियो। 3ले भागा गर्दा कति भयो, औसत अङ्क 31.66 आयो। अब वर्षभरिको उसको मूल्याङ्कन भनेको, उसको अङ्क भनेको परियोजना कार्य बापत 31.66 रहेको छ। अब यसलाई चाहिँ तपाईँले राउन्ड अप गरेर यहाँनिर 31.66लाई 32 गराउन पनि सक्नुभयो, 2.66लाई 3 गराउन पनि सक्नुभयो। यो तपाईँले स्वविवेक प्रयोग गर्नुहुन्छ। मैले चाहिँ जेको त्यही राखिदिएको यो तपाईँहरूलाई बुझाउनको लागि। यहाँनिर दुई त्रैमासिक परीक्षा, दुईवटा त्रैमासिक परीक्षा लिएको थियो। पहिलो त्रैमासिक परीक्षामा 9 आयो, दोस्रो त्रैमासिक परीक्षामा 7 आयो। अब 9 र 7 16 भयो, 16 भागा 2 गरियो। किन 2 गरियो भन्दा त्रैमासिक परीक्षा दुईवटा मात्रै भयो, त्यो कारणले गर्दा यहाँनिर 8 आयो। 16 भागा 2 गर्दा 8 आयो। अब आन्तरिक जम्मा कति भयो, यो सबैलाई यहाँनिर जोडियो, 42.32 भयो। 42.32 आउनु भनेको यहाँनिर ए ग्रेड आउनु हो। यो चाहिँ आन्तरिकमा, अब वार्षिक मूल्याङ्कनको आन्तरिकको उसको अङ्क भनेको 42.32 अङ्क रहेको छ। अब बाह्य परीक्षा भनेको जुन अन्तिम परीक्षा भयो 50 पूर्णाङ्कको, त्यो 50 पूर्णाङ्कको अन्तिम परीक्षामा चाहिँ उसले 46 अङ्क ल्यायो 50मा, यो भनेको ए प्लस ग्रेड भयो। अब 42.32मा यो चाहिँ 32 यो जुन आन्तरिकको 50 छ, यो आन्तरिकको 50मा 40% अङ्क ल्याउनै पर्यो। यहाँ 40% भन्दा 50को 40% भन्दा कम अङ्क भयो भने यो फेल हुन्छ। अनि बाह्य परीक्षा जुन 50 छ यसमा 35% अङ्क ल्याउनै पर्यो, योभन्दा तल आयो भने चाहिँ एनजी हुन्छ। यो मूल्याङ्कन प्रक्रिया हेर्दाखेरि झन्झटिलो लागे पनि तपाईँले एकपटक बुझिसकेपछि यसलाई तपाईँले राम्रो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ, कुनै पनि समस्या यसमा छैन। अब मूल्याङ्कन प्रक्रिया सम्बन्धी तपाईँलाई धेरै जिज्ञासाहरू छन्, धेरै कुरा जान्न मन छ भने मैले थुप्रै भिडियोहरू बनाएको छु। अब यहाँ चाहिँ मैले यी भिडियोहरू राखिदिएको छु, यहाँ देख्न सक्नुहुन्छ जुन आन्तरिक मूल्याङ्कन तरिका, अब यो 9-12 को आन्तरिक मूल्याङ्कन यो एकदमै महत्त्वपूर्ण छ, यो एकदमै तपाईँले हेर्नै पर्ने हुन्छ। त्यस्तै गरेर त्रैमासिक परीक्षाको नालीबेली भनेर 4-10 को के छ यो त्रैमासिक परीक्षा यो यहाँनिर राखेको छु। ग्रेड सिट र लेजर कसरी बन्छ यो भिडियोहरू पनि छ। कक्षा 1-3 को त्रैमासिक परीक्षा कस्तो हुन्छ यो भिडियोहरू पनि छ, खोजेर हेर्नुहोला। यी सम्पूर्ण विषयहरूमा मैले भिडियो बनाइसकेको छु, तपाईँले यी भिडियोहरू अवश्य हेर्नुहोला। यो च्यानलका हरेक भिडियोहरू शिक्षकका लागि निकै नै उपयोगी छन्, एकदम हेर्दै गर्नुहोला। एक्सेल सिक्न चाहनुहुन्छ भने एक्सेल रिलेटेड जुन चाहिँ एक्सेल कोर्स छ त्यो कोर्स पनि मैले यहाँनिर 5वटा भिडियो अन्तर्गत त्यो कोर्स पनि मैले यही च्यानलमा राखेको छु, गएर अवश्य हेर्नुहोला। यस्तै यस्तै भिडियोका लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला, भिडियोहरूलाई लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला धेरैजना समक्ष पुर्याउनको लागि। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।